संघीय निजामती सेवा विधेयक 2080 राष्ट्रियसभाबाट सर्वसम्मत पारित भएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित आएको विधेयकलाई अनुमोदन गर्दै अगाडि बढाएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले छलफल प्रस्ताव पेश गर्दै विधेयक प्रशासकीय सुधार र संघीयतालाई मजबुत बनाउन टेवा पुग्ने विश्वास व्यक्त गरिन्। उनले कुलिङ पिरियड अवकाशको अवधि लगायतका संवेदनशील विषयमा विधान समितिमा विस्तृत छलफल भएर सहमति बनेको बताइन्। संघीय निजामती सेवा विधेयक 2080 राष्ट्रियसभाबाट सर्वसम्मत पारित भएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित आएको विधेयकलाई अनुमोदन गर्दै अगाडि बढाएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले छलफल प्रस्ताव पेश गर्दै विधेयक प्रशासकीय सुधार र संघीयतालाई मजबुत बनाउन टेवा पुग्ने विश्वास व्यक्त गरिन्। उनले कुलिङ पिरियड अवकाशको अवधि लगायतका संवेदनशील विषयमा विधान समितिमा विस्तृत छलफल भएर सहमति बनेको जानकारी दिइन्। मन्त्री न्यौपानेले यो विधेयकलाई निजामती सेवा प्रणालीलाई पारदर्शी, जवाफदेही र परिणाममुखी बनाउन महत्त्वपूर्ण दस्तावेजको रूपमा लिएको बताइन्। कर्मचारीलाई राष्ट्र सेवामा समर्पित गराउन सकिँदैन। राज्यका पोलिसीलाई कार्यान्वयन गर्नका निमित्त कर्मचारीहरूको अहम भूमिका हुन्छ। त्यसैले यो विधेयकले ती कुरालाई पनि सम्बोधन गरेको छ र कतिपय सरकारले प्रस्ताव गरेको विधेयकमाथि प्रतिनिधि सभाले व्यापक छलफलमा 66वटा बुँदामा संशोधन गरेर पठाएको र प्रतिनिधि सभाले पठाएको प्रतिवेदनलाई पनि राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा फेरि छलफल गरेर चलाएको छ। छलफलका क्रममा सांसदहरूले संघीय संरचना अनुरूप निजामती सेवाको कार्यदक्षता बढाउने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने र प्रदेश स्थानीय तहसम्मको समन्वयलाई सुनिश्चित गर्ने विषयमा जोड दिएको थियो। मन्त्री न्यौपानेले सोही सुझावलाई समेट्दै विधेयकलाई सर्वसम्मत पारित गरिएको प्रश्न पारिन्।
प्रतिनिधि सभाले पठाएको प्रतिवेदन, प्रतिनिधि सभाले सरकारले प्रस्ताव गरेको विधेयकमाथि प्रतिनिधि सभाले छलफल गरेर, व्यापक छलफल गरेर 66वटा बुँदामा संशोधन गरेर पठाएको छ र प्रतिनिधि सभाले पठाएको संशोधनलाई पनि, पठाएको प्रतिवेदनलाई पनि राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा फेरि छलफल गरेर त्यसलाई पनि केही आवश्यकता ठानेर माननीयज्यूहरूले त्यसलाई चलाउनु भएको छ।
यसअघि मंगलबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा विधान व्यवस्थापन समितिका सभापति तुलसी कुमारी दाहालले समितिको प्रतिवेदन पेश गरेकी थिइन्। समितिले लामो समयदेखि चलिरहेको छलफलपछि विधेयकलाई परिमार्जन सहित अनुमोदनका लागि पेश गरेको थियो। यससँगै अब संघीय निजामती सेवा विधेयक लागू हुने मार्ग प्रशस्त भएको छ। विधेयक कार्यान्वयनमा आएपछि कर्मचारी व्यवस्थापनमा स्पष्टता आउने, संघीय ढाँचामा अनुकूल सेवा प्रवाह हुने र प्रशासनिक सुधारलाई नयाँ आयाम दिने अपेक्षा गरिएको छ। बुटवल टुडे अनलाइन टिभीका लागि डेस्क रिपोर्ट।
ButwalToday.com. साझा विचार, ताजा समाचार।